अप्ठ्यारो उकालो, डर लाग्ने ओह्रालो, अनेक घुम्ती अनि पट्यार लाग्दो ट्राफिक जाम। काठमाडौँ तराई मधेस यात्रा गर्नेहरूका लागि यो अनुभव नौलो होइन। सडकको अवस्था र ट्राफिकका कारण काठमाडौँबाट निजगढ पुग्न अहिले 7-8 घन्टासम्म लाग्ने गर्छ। अब कल्पना गर्नुहोस्, चिल्ला र फराकिला 4 लेन सडक, डाँडा छिचोलेर बनेका सुरुङ, आकाश छुने अग्ला पुल, चोक चोकमा रोकिनु नपर्ने र करिब 80 किलोमिटर प्रति घन्टाको गतिमा निरन्तर यात्रा। काठमाडौँ र निजगढ बीचको दूरी करिब 1 घन्टामा पार गर्न सकिने। यही सपना हो काठमाडौँ तराई द्रुत मार्ग। कहिले पुरा होला यो सपना? कहिले पाइएला द्रुत मार्गमा सरर गुड्न? वर्षौंदेखि निर्माण भइरहेको यो राष्ट्रिय गौरवको आयोजनाको भौतिक प्रगति अझै आधा पनि पुगेको छैन। आजको एनपी रिपोर्टमा हामी द्रुतमार्गको काम कहाँ पुग्यो, सुरुङ र पुलहरूको अवस्था कस्तो छ, कुन प्याकेजमा काम सुस्त छ, खोकनाको विवाद के हो, लागत कति पुग्दैछ र सबैभन्दा महत्त्वपूर्ण कुरा द्रुतमार्ग कहिले सञ्चालनमा आउला। सुरुमा आयोजनाको पृष्ठभूमिबारे बुझौँ। काठमाडौँ तराई द्रुतमार्गको अवधारणा नयाँ होइन। विक्रम सम्वत 2049 सालमै डेनिस सहयोग नियोगले यसको सम्भाव्यता अध्ययन गरेको थियो। त्यसपछि 2064 सालमा एसियाली विकास ब्याङ्कले विस्तृत सम्भाव्यता अध्ययन गर्यो। 2066 सालमा नेपाली सेनालाई ट्र्याक निर्माणको जिम्मेवारी दियो। सेनाले मक्खुबेसीदेखि निजगढसम्मको करिब 75.9 किलोमिटर ट्र्याक निर्माण गरी सडक विभागलाई हस्तान्तरण गर्यो। त्यसपछि 2074 साल वैशाख 21 गते सरकारले आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी नै नेपाली सेनालाई दियो। सोही वर्ष जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले बाराको निजगढमा आयोजनाको शिलान्यास गरे। 2075 चैतमा डिपिआर तयार भयो। 2076 भदौमा स्वीकृत भयो। कोभिड महामारी लगायतका कारणले निर्माण र खरिद प्रक्रिया प्रभावित भएपछि आयोजनाको समयसीमा पनि पटक पटक प्रभावित भयो। सरकारले 2083 चैत मसान्तसम्म आयोजना सम्पन्न गर्ने गरी म्याद थप गरेको थियो। अहिलेको प्रगतिले प्रश्न गरेको छ, के यो समयसीमाभित्र आयोजना सम्पन्न हुन्छ? यसको उत्तरको लागि अहिलेसम्मको प्रगति कति छ त्यो हेर्नुपर्छ। नेपाली सेनाका अनुसार आर्थिक वर्ष 2082-83सम्म अर्थात् गत असार मसान्तसम्म द्रुतमार्गको भौतिक प्रगति 48.72% पुगेको छ। वित्तीय प्रगति भने 50.63% रहेको छ। अहिलेसम्म आयोजनामा करिब 92 अर्ब 68 करोड रुपियाँ खर्च भइसकेको छ। तर आधाभन्दा बढी समय बितिसक्दा पनि भौतिक प्रगति आधाभन्दा कम हुनु आफैमा ठूलो चुनौती हो। कुल 70.97 किलोमिटर लामो द्रुतमार्गमा 47.12 किलोमिटर सडक, 12.88 किलोमिटर ठुला पुलसहितको सडक र 10.97 किलोमिटर सुरुङ मार्ग रहनेछन्। आयोजनामा जम्मा 89वटा पुल र 7वटा सुरुङ मार्ग छन्। पुलतर्फ 89 मध्ये 85वटा निर्माणाधीन छन्। खोकना खण्डका 4वटा पुलको भने ठेक्का नै लाग्न बाँकी छ। द्रुतमार्गको ठूलो आकर्षण भनेको सुरुङ मार्ग हुन्। फास्ट ट्र्याकको चर्चा हुँदा सबैभन्दा पहिले आउने कुरा सुरुङ मार्ग नै हो। द्रुतमार्गका 7 स्थानमा सुरुङ मार्ग निर्माण हुँदैछन्। तीमध्ये प्रत्येकमा आउने र जाने छुट्टा छुट्टै सुरुङ हुनेछन्। ती सुरुङ करिब 5 मिटर उचाइका हुनेछन्। अब हेरौँ कुन सुरुङको प्रगति कति छ। आयोजनाको सबैभन्दा लामो सुरुङ हो महादेवटार। बायाँतर्फको सुरुङमा करिब 95% र दायाँतर्फको सुरुङमा 86% खन्ने काम पुरा भएको छ। सैनिक प्रवक्ता राजाराम बस्नेतका अनुसार धेन्द्रे र लेनडाँडा सुरुङले ब्रेकथ्रु गरिसकेका छन्, अर्थात् सुरुङ छिचोल्ने काम सम्पन्न भइसकेको छ। तर सबै सुरुङको अवस्था उस्तै छैन।
देवीचौर सुरुङमा बायाँतर्फ करिब 14% काम भएको छ भने दायाँतर्फ खन्ने काम सुरु हुने बाँकी छ। सिसौटारमा बायाँतर्फ काम सुरु भएको छैन भने दायाँतर्फ करिब 14% काम भएको छ। मौरीभिरको 583 मिटर लामो सुरुङ खन्ने काम अझै सुरु भएको छैन। त्यस्तै चन्द्रामभिरको 2.2 किलोमिटर लामो सुरुङमा करिब 1/4 काम भएको छ। बायाँतर्फ करिब 29% र दायाँतर्फ करिब 24% खन्ने काम पुरा भएको छ। सुरुङ ब्रेकथ्रु मात्रै पर्याप्त हुँदैन, त्यसपछि पनि थुप्रै काम बाँकी रहन्छ। सुरुङभित्र कङ्क्रिट लाइनिङ, सुरक्षा प्रणाली, विद्युतीय प्रणाली, भेन्टिलेसन र अन्य संरचना निर्माण गर्नुपर्छ। यसरी हेर्दा लेनडाँडा सुरुङ करिब पूर्ण भइसकेको छ। महादेव टारमा बायाँतर्फ करिब 56% र दायाँतर्फ 38% कङ्क्रिट लाइनिङ भएको छ। धेन्द्रे डाँडामा बायाँतर्फ 74% र दायाँतर्फ 86% लाइनिङ सम्पन्न भएको छ। चन्द्रामभिरमा भने लाइनिङको काम भर्खर सुरु भएको छ। द्रुतमार्गमा सुरुङसँगै पुल अर्को ठुलो संरचना हो। कतिपय पुल 82 मिटर अग्ला छन्। नेपाली सेनाका अनुसार 89 पुलमध्ये 85वटा निर्माणाधीन छन्। तीमध्ये 57वटा पुलको फाउन्डेसन, 38वटा पुलको सबस्ट्रक्चर र 16वटा पुलको सुपरस्ट्रक्चरको काम पुरा भएको छ। मकवानपुर र बारातर्फको सडकमा कालोपत्रेको काम पनि सुरु भइसकेको छ। त्यससँगै interchange, slope protection, rest area लगायतको काम अघि बढिरहेको छ। सबै ठाउँमा कामको गति उस्तै छैन। द्रुतमार्ग निर्माणका लागि जम्मा 13वटा प्याकेज बनाइएको छ। खोकनाको प्रस्थान बिन्दुसँग सम्बन्धित प्याकेज बाहेक 12वटा प्याकेजको खरिद सम्झौता भइसकेको छ। अधिकांश ठेक्का चिनिया कम्पनीले पाएका छन्, तर यीमध्ये दुई प्याकेज आयोजनाका लागि टाउको दुखाइ बनेका छन्। ती हुन् प्याकेज नम्बर 9 क र 9 ख। मकवानपुरको सिस्नेरी क्षेत्रमा काम गरिरहेका यी प्याकेजको प्रगति निकै सुस्त छ। निर्माण व्यवसायलाई सम्झौता अनुसार काम अघि बढाउन लिखित सूचना दिइसकेको नेपाली सेनाले जनाएको छ। तोकिएको समयमा सुधार नआए सम्झौता अनुसार थप प्रक्रिया अघि बढाउने सेनाको भनाइ छ। ठेक्का लाग्नु मात्रै आयोजना बन्ने ग्यारेन्टी होइन। ठेकेदारको कार्यक्षमता र निर्माणको गति पनि उत्तिकै महत्त्वपूर्ण छ।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
प्रस्थान बिन्दुमै विवाद। द्रुतमार्ग सुरु कहाँबाट हुन्छ भन्ने अझै यकिन भइसकेको छैन। हाल आयोजनाको प्रस्थान बिन्दु ललितपुरको खोकना तोकिएको छ, तर खोकना बुङमती क्षेत्रमा जग्गा अधिग्रहण र स्थानीय विवादका कारण समस्या कायमै छ। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार करिब 5487 रोपनी जग्गा आवश्यक पर्छ। त्यसमध्ये करिब 4811 रोपनी जग्गा अधिग्रहण भइसकेको छ, तर खोकना बुङमती क्षेत्रमा अझै जग्गा अधिग्रहण गर्न बाँकी छ। यही कारण द्रुत मार्गको वास्तविक प्रस्थान बिन्दु नै पुनर्विचारको विषय बनेको छ। खोकनामा विवाद भएपछि नयाँ विकल्पको खोजी भइरहेको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसले विभिन्न विकल्पसहित प्रस्ताव दिएको छ। पहिलो विकल्पमा खोकनालाई नै प्रस्थान बिन्दु बनाउने प्रस्ताव छ। अर्को विकल्पमा बुङमती हुँदै बागमती नदीको किनारबाट मार्ग लैजाने कुरा छ। तेस्रो विकल्पका रूपमा ढुकुछापलाई प्रस्थान बिन्दु बनाउने विषय छलफल भइरहेको छ र चौथो विकल्प छ ढुकुछापबाट खोकनासम्म भायाडक्ट बनाउने। यसले खोकनाको जग्गा विवाद छल्न सक्छ, तर यसो गर्दा आयोजनाको समय, डिजाइन र लागत तिनै कुरालाई प्रभावित गर्न सक्छ। कहिले गुड्न पाइन्छ 80को स्पिडमा? सरकारले द्रुतमार्ग 2083 चैतसम्म सम्पन्न गर्ने लक्ष्य राखेको थियो, तर अहिले 2083 साउनसम्म आइपुग्दा भौतिक प्रगति 48.72% मात्रै रहेको छ। त्यसमाथि एउटा प्याकेजको ठेक्का अझै लाग्न बाँकी छ। केही प्याकेजको काम गति सुस्त छ। खोकना खण्डको विवाद टुङ्गिएको छैन। सुरुङ तथा पुल बनेपछि पनि सडक, कङ्क्रिट लाइनिङ, इन्टरचेन्ज, सुरक्षा प्रणाली र अन्य पूर्वाधारको काम पुरा गर्नुपर्नेछ। त्यसैले 2083 चैतभित्रै द्रुतमार्ग सञ्चालन आउने सम्भावना निकै कम छ। आयोजनासँग सम्बन्धित एक अधिकारीले अहिलेकै गतिमा काम अघि बढे निर्माण सम्पन्न हुन अझै 5 वर्ष बढी लाग्न सक्ने आकलन गरेका छन्। अर्थात् हामीले कल्पना गरेको काठमाडौँ तराई 1 घण्टाको यात्रा तत्काल यथार्थ बन्ने सम्भावना छैन। द्रुतमार्ग निर्माणको अवधि लम्बिँदै जाँदा लागत कति पुग्ला भन्ने चिन्ता पनि छ। अहिलेसम्म करिब 92 अर्ब 68 करोड रुपियाँ खर्च भइसकेको छ। आयोजना सम्पन्न हुन अझै वर्षौँ लाग्ने हो भने लागत थप बढ्ने निश्चित छ। आयोजना स्टियरिङ कमिटीका एक सदस्यले अहिलेको गतिमा निर्माण अघि बढे कुल लागत करिब 2 खर्ब 50 अर्ब पुग्ने दावी गर्छन्। अब फेरि कल्पना गर्नुहोस्, खोकनाबाट गाडी चढ्नुभयो, 4 लेनको फराकिलो सडक, पहाड छिचोल्दै सुरुङ, 80 किलोमिटर प्रति घण्टाको गतिमा यात्रा, अग्ला पुल पार गर्दै केही समयमै निजगढ। यो सामान्य सडक होइन, काठमाडौँ र तराई मधेसबीचको दूरी घटाउने पूर्वाधार हो, व्यापारको समय घटाउने पूर्वाधार हो, यातायातको लागत घटाउने पूर्वाधार हो। नेपालको पूर्वाधार विकासको एउटा ठुलो परीक्षा पनि हो। सपना ठुलो छ, संरचना पनि बन्दैछ। सुरुङको ब्रेकथ्रु भएको छ, पुलहरू उठिरहेका छन्, सडकमा कालोपत्रे सुरु भएको छ, तर आयोजनाको आधा काम पनि पुरा भएको छैन। ठेक्का व्यवस्थापन, जग्गा विवाद र बढ्दो लागत जस्ता चुनौती समाधान नगरी द्रुतमार्गको यात्रा द्रुत बन्ने छैन। नेपालीहरूले वर्षौंदेखि कल्पना गरेको 1 घण्टाको काठमाडौं तराई मधेस यात्रा कागजमा होइन, साँच्चीकै सडकमा कहिले सुरु हुन्छ? यसको उत्तर नेपाली सेनाले मात्र होइन, सरकार, निर्माण व्यवसायी र सम्बन्धित सबै निकायको कार्यक्षमताले दिनेछ। अहिलेको प्रगति हेर्दा त्यो दिन आउन अझै केही वर्ष कुर्नुपर्ने देखिन्छ। तपाईँलाई के लाग्छ, फास्ट ट्र्याक कहिलेसम्म सम्पन्न होला? आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.